आजको यस भिडियोमा साइडमा थ्री बटन भएको कटिङवाला सुरुवाल, प्यान्ट कटिङ, यो सुरुवालको कटिङ गर्न गइरहेको छु। एकदमै सिम्पल र इजी तरिका रहेको छ, एकदमै सजिलो तरिका। यो मैले कपडा लिएको छु, पिसको कपडा हो यो मैले सुरुवालको लागि। र यसको सबभन्दा सुरुमा नाप देख्न सक्नुहुन्छ आफ्नो मोबाइल स्क्रिनमा। यसको नाप यस प्रकार छ। यसको लम्बाइ 32, यसको जाङ 19 र मोहरी 12 रहेको छ र यसको हिप 33 रहेको छ। हामी कटिङ सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन जान्छ र सुरुमा हेर्न सक्नुहुन्छ। हामी सुरु गरौँ। मैले यो उल्टो पारेर बिछाइसकेको छु, यसरी उल्टो पारेर बिछाइसकेँ। अब यसरी दोहोर्याउँछु, यसलाई दोहोर्याउने। यसरी दोहोर्याइसकेपछि 12 इन्ची जति यसरी फोल्ड गरेको छु यसलाई। हामी सबभन्दा यसलाई यसको हिपको अनुसारले नापेर अनि मात्र हामी गर्छौँ, नाप्नेछौँ अगाडि। तर हाम्रो हिप यसको 33 रहेको छ। 33को 4 भागको 1 भाग नापेर हामी 1.5 इन्ची प्लस गर्छौँ यहाँ ढिलाइको लागि। त हाम्रो 33को 4 भागको 1 भाग हाम्रो 8.25 आउँछ। 8.25 प्लस 1.5 इन्ची लुजिङको लागि। र यता लटकको लागि हाम्रो यता एक्स्ट्रा चाहिन्छ हाम्रो 2 इन्ची, 2-2.5 इन्चीसम्म। त हाम्रो हल्का अगाडि लिउँ यसलाई। अब फेरि नापेर हेरौँ, हाम्रो यो 12.25 सम्म छ, यतिमा आउँछ हाम्रो, आइहाल्छ। अब हामी यसलाई तल फोल्डिङको लागि पहिले चिन्ह पारिहालौँ। तल यो हाम्रो तल फोल्डिङको लागि 2 इन्ची भयो र हाम्रो यहाँदेखि अब लम्बाइ नापिहालौँ। हाम्रो यसको लम्बाइ 32 रहेको छ, 32। र हाम्रो 2 इन्ची इलास्टिक हाल्ने भाग हुन्छ र हाम्रो 1.5 इन्ची जति हाम्रो माथि पछाडिको भागको लागि उच भाग राख्छौँ हामी, ताकि हाम्रो हिपमा कुनै टाइट नहोस् भनेर हामीले माथि एक्स्ट्रा छोड्छौँ पछाडिको भागको लागि। हामीलाई सिधा चिन्ह तानिहालौँ। र अब हाम्रो यता हामी माथि हाम्रो इलास्टिकतिरको भागको हामी माथि नाप राख्छौँ। हाम्रो 33 फिटिङको 4 भागको 1 भाग नाप्दा हाम्रो 8.25 आउँछ, 8.25 प्लस एक्स्ट्रा हाम्रो 1.5 इन्ची हामी यसमा एड गर्छौँ। 1.5 इन्ची एड गऱ्यौँ भने हाम्रो यो 4 भागमा प्लस हुन्छ, त हाम्रो 6 इन्ची प्लस हुन्छ। हाम्रो यो यसमा लुजिङ 6 इन्ची प्लस हुन्छ, त हाम्रो यो 6 इन्ची एकदमै काफी हुन्छ लुजिङ। मोटो मान्छेलाई हल्का बढी छोड्न सक्नुहुन्छ, तर यति नै काफी हुन्छ यो 6 इन्ची। हिपको 4 भागको 1 भाग र 1.5 इन्ची प्लस हुन्छ। यो 1.5 इन्ची प्लस गर्दा हाम्रो 6 इन्ची हुन्छ। यहाँदेखि हाम्रो लटक यसको राख्छौँ, यसको 10 इन्चीमा राख्छौँ। अलि मोटो मान्छेलाई 10.5 सम्म राख्न सक्नुहुन्छ। अब यसलाई हल्का यसरी क्रसमा लगाउने, माथि जति छ हामीले यहाँनिर आधा इन्ची पौने इन्चीसम्म बढी राख्ने हो। यता आधा इन्ची पौने इन्चीसम्म बढी राखेर यहाँदेखि यसरी यो भयो। अब यहाँदेखि यसरी हामी यसलाई सेप दिइहालौँ, यसको लटकको लागि सेप दिइहालौँ। अब यता जति छ यसरी यो 12 इन्ची छ, हामी यता पनि यसरी राखेर यसको बिच भागमा चिन्ह लगाउँछौँ। यसरी डबल फोल्ड गरिहालौँ यसलाई। यहाँनिर हाम्रो बिचको सेन्टर भयो। हाम्रो यसको 12 मोहरी रहेको छ। 12 मोहरीमा हामी 3 इन्ची यता र 3 इन्ची यता, गरेर हाम्रो 6 इन्ची भयो, 6 दुना 12 इन्ची। र अब यहाँदेखि हामी यो सेभ स्केलले यसरी हामी चिन्ह लगाइहालौँ र यहाँदेखि पनि यसरी हामी चिन्ह लगाइहालौँ। र यता यसरी तल हाम्रो कटिङको लागि हामी 3 इन्ची छोड्छौँ। यो तपाईँले आफ्नो इच्छा अनुसारले छोड्न सक्नुहुन्छ, कति लामो बनाउनुहुन्छ कटिङ त्यो हिसाबले आफ्नो हिसाबले छोड्न सक्नुहुन्छ, यहाँ कम बढी। यहाँदेखि हामी हल्का यता चिन्ह लगाउँछौँ, यो हाम्रो फोल्डिङको लागि हुन्छ साइडमा। त हाम्रो यो यता माथि हाम्रो यहाँदेखि इलास्टिक हाल्ने भागदेखि माथि हाम्रो पछाडिको भागको लागि हामी माथि क्रसमा लिन्छौँ 1.5 इन्ची, अघि मैले भनेको थिएँ त्यो होला। यसरी पछाडिको भागको लागि उच भाग हामी 1.5 इन्ची लियौँ। अब हामीलाई कटिङ गरिहालौँ। त्यसपछि हामी पछाडिको भागको लागि यता चिन्ह लगाउनेछौँ। अब यता हामी यो अगाडिको भागको लागि मात्रै यता सिधा चिन्ह जुन सिधा लाइन छ यहाँबाट कटिङ गर्छौँ। यो माथिको भागलाई मात्रै उठाएर अब यहाँदेखि अब हामी पछाडिको भागको लागि चिन्ह लगाउँछौँ। यो हाम्रो पछाडिको भागको लागि उच भाग जुन हामीले चिन्ह लगाएका थियौँ त्यहाँ फेरि हामी यता यसरी चिन्ह लगाउँछौँ। यो उच भाग पछाडिको लागि भयो। यो हाम्रो उच भाग भयो भने हाम्रो पछाडि हिपमा टाइट हुँदैन, हाम्रो उठ्न बस्न एकदम कम्फर्टेबल हुन्छ। त्यही भएर हामीले माथि उच भाग राख्नुपर्छ 1.5 इन्चीसम्म। र अब यो अगाडिको भागदेखि हामीले यता एक्स्ट्रा पछाडितिर हामी 1.5 इन्चीसम्म लिन्छौँ। यता 1.5 इन्चीसम्म यसरी यहाँदेखि यसरी सिधा चिन्ह लगाइहालौँ र यहाँदेखि हामी यसरी यसरी सेप दिएर अब हाम्रो यहाँदेखि 2.5 इन्चीसम्म हामी लिन्छौँ। हामी धेरै लिँदैनौँ किनकि हाम्रो एकदमै खुल्ला हुन्छ, यो प्यान्ट टाइपको हो, यो हल्का फिटिङ नै चाहिन्छ यसलाई। त्यही भएर हामीले 2.5 इन्ची मात्रै यता एड गर्छौँ, 2.5 इन्ची। र यो सोझोमा हाम्रो यहाँनिर 1.5 इन्ची मात्रै प्लस हुन्छ तल। जति मोटो पातलोको कटिङ हुन्छ त्यसको लागि जसको लागि पनि हामीले 1.5 इन्ची मात्रै प्लस गर्छौँ। अब यो सेप स्केलले हामी यता मिलाइहालौँ। त्यो हाम्रो भइसक्यो। हाम्रो यसको जाङ 18 19 रहेको छ, 19, यसको पुरै हाम्रो 11 इन्ची यो, र यहाँसम्म हाम्रो नाप्दा 25 छ, 19। यो हाम्रो माथि उठ्न बस्न एकदमै कम्फर्टेबल हुन्छ भनेर हल्का ठिकै हिसाबले खुल्ला छ हाम्रो, यहाँ साइड साइडमा दब छ अनि हाम्रो ठिकै आउँछ यो। त्यो हाम्रो सुरुवालको कटिङ कम्प्लिट भइसक्यो। हामी पोकेट कटिङ गर्छौँ। अब हामी यता पोकेट राख्छौँ। हाम्रो यतापट्टिको साइडमा हाम्रो पोकेट लाग्नेछ। हामीले वान पोकेट मात्रै राख्नेछौँ, त्यही भएर हामीले यो दायाँ साइडको पोकेट राख्ने हो। हाम्रो यता तलपट्टि यो भागमा हामी राख्छौँ। माथिबाट 3 इन्ची नापेर यहाँदेखि 6 इन्ची हाम्रो यहाँ पोकेट लाग्छ। अब चाहनुहुन्छ भने तपाईले दुईटै साइडमा लगाउन सक्नुहुन्छ। यो भयो। अब हामी पोकेटको कटिङ गरौँ। पोकेटको लागि मैले 14 इन्ची लम्बाइ राखेँ र यसरी चाक्लो 7 इन्ची। यो हाम्रो पोकेट भइसक्यो। त्यो हाम्रो 3 बटन सुरुवालको कटिङ कम्प्लिट भइसक्यो। त भिडियो कस्तो लाग्यो साथीहरू? मन परे लाइक गर्नुहोला र यस्तै रिलेटेड भिडियो हेर्न र सिक्नको लागि सब्सक्राइब गर्नुहोला र नजिकै बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन पाउनुहुन्छ र सुरुमा हेर्न सक्नुहुन्छ। र केही कुरा बुझ्नु भएन र मलाई केही कुरा भन्न चाहनुहुन्छ भने पनि मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।